नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। अहिले म यति बेला भने बुटवल नारायणगढ सडक खण्डको यात्रा गर्ने क्रममा गैँडाकोटमा छु र अहिले भने म थुम्सीबाट चाहिँ गैँडाकोटतर्फ लाग्दैछु र तपाईलाई अहिले यो पछिल्लो अवस्था देखाउँदैछु। यो तपाईले देखिराख्नु भएको छ, यो चाहिँ पहिला नै अलरेडी बनेको पिच र अर्को साइडमा लेफ्ट साइडतर्फ चाहिँ अहिले बनाउँदै गरेको छ र यो चाहिँ जयश्री पुल हो र जयश्री पुलको अर्को साइडतर्फ चाहिँ अहिले पिचको लागि चाहिँ विभिन्न बेसका लेयरहरू बनाउने काम भइरहेको तपाईले देख्न सक्नुहुन्छ। यहाँ डोजरले पनि काम गरिरहेको यहाँ देख्न सजिलै सकिन्छ र यसरी चाहिँ अहिले सर यात्रा गर्न चाहिँ सकिन्छ र अर्को साइडमा पनि बनिदियो भने चाहिँ फेरि सहज हुनेछ र त्यसको लागि भने तपाईले देखिराख्नु भएको जुन छ यो अहिले फिलिङको काम भइरहेको छ भने त्यसै गरी बेस बनाउने काम पनि भइरहेको छ। र अब यो जयश्री पुलको अलि माथि आइसकेपछि अर्थात् गैँडाकोट सहरतर्फ लाग्दै गर्दाखेरि चाहिँ यस्तो अवस्था देखिन्छ र गैँडाकोटमा भने दुवै साइडमा पिच बनिसकेको छ र गैँडाकोटको पश्चिम भाग हो यो र यो पश्चिम भागमा चाहिँ एक साइडमा पिच बनेको र अर्को साइडमा भने अझै बन्न लागेको देख्न सकिन्छ र यहाँ अगाडिबाट भने दुवै साइडमा पिच बनिसकेको छ, हामी सहजै देख्न सक्छौँ र बिचमा डिभाइडर पनि अहिले सफा गरेर चाहिँ डिभाइडर पनि बनाउने काम चाहिँ भइरहेको छ र धेरै ठाउँमा चाहिँ डिभाइडरमा ब्लक लाउने काम चाहिँ सकिसकेको छ भने कतिपय ठाउँमा अझै बनाउन बाँकी छ, जुन चाहिँ यो दृश्यमा देख्न सकिन्छ। यसरी म चाहिँ अहिले थुम्सीबाट गैँडाकोट आउँदै गरेको अवस्थामा यो भिडियो देखाउने प्रयास म गर्दैछु र यसरी अहिले भने एकदम सहज रूपमा चाहिँ गैँडाकोटमा यात्रा गर्न सकिन्छ। दुवै साइडमा पिच छ। म चाहिँ गैँडाकोट सहरतर्फ आइपुगेँ र गैँडाकोटको अहिले मुहार फेरिँदैछ। बजार चाहिँ विस्तार हुँदै अझै गइरहेको छ भने त्यसै गरी यो बस्ती, त्यसै गरी यो सहर भने अझै विकास हुँदै गइरहेको छ, विस्तार हुँदै गइरहेको छ र अहिले यो जुन चाहिँ दुवै साइडमा पिच बनिसकेपछि निकै फराकिलो रूपमा देखिएको छ। खासमा यहाँनिर 3-3 लेन 6 लेनको पिच सडक बन्दैछ, जसमध्ये चाहिँ 2-2 लेन अर्थात् 4 लेनको बनिसकेको छ भने अब सर्भिस लेन चाहिँ बन्न बाँकी छ। सर्भिस लेन चाहिँ एक एक लेनको हो र एक साइडमा 3 लेन अर्को साइडमा 3 लेन गरी चाहिँ यो छ। र यसरी यहाँ चाहिँ फेरि मार्किङ पनि गरेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टेस्टिङ गरेको हुनुपर्छ, केही मार्किङ गरेर चाहिँ यहाँ छोडिएको छ, केही दूरीमा, धेरै छैन। र यसरी चाहिँ दुवै साइडमा अहिले चाहिँ पिच हुँदाखेरि सहज रूपमा आवत जावत भइरहेको छ। तर अहिले यो लाइन मार्किङ नभइसकेपछि अर्थात् ट्राफिक नियम पालना नगरिकन जुनसुकै साइडबाट पनि गाडीहरू चलाइरहेको अवस्था देख्न सक्नुहुन्छ। र यति बेला भने अलिकति यो यात्रा गर्दा अथवा चाहिँ यसमा चाहिँ सडकमा चाहिँ यात्रा गर्दा आवत जावत गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्छ, किन भन्दाखेरि अहिले चाहिँ ठ्याक्कै ट्राफिक रुल चाहिँ फलो नगरिरहेको अवस्था हो। तर जे होस् आफू चाहिँ सजग र सुरक्षित भएर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। र अहिले म चाहिँ लगभग लगभग यो गैँडाकोट नगरपालिकाको मध्य मध्य भागतर्फ आइपुग्नै लागेको छु। र यो गैँडाकोटमा अहिले भने यो पिच बने लगत्तै एकदम सुन्दर देखिन लागेको छ र अझ यसमा चाहिँ सुन्दरता थप्नको लागि भने डिभाइडर बन्नुपर्छ र त्यसै गरी सर्भिस लेन बन्नुपर्छ र दुवै सर्भिस लेन र डिभाइडर राम्रो तरिकाले बनिसकियो भने चाहिँ एकदम बिल्कुलै पूर्ण रूपमा चाहिँ गैँडाकोटको मुहार फेरिएको हुनेछ। र अहिले भने जे होस् अहिले सहज भएको छ।
र विभिन्न गैँडाकोटमा चोकहरू छन् र चोकहरू चाहिँ अहिले भने एकदम ठम्याउन गाह्रो हुन्छ, किनभने सरासर एकै नासको सबैतर्फ देखिरहेको छ होइन। तर योभन्दा अगाडि चाहिँ गाह्रो थियो, सहज थियो, किनकि चोकहरूमा अलिकति फराकिला थिए र त्यति व्यवस्थित थिएन। र अहिले भने अब जे होस् पिचले गर्दाखेरि यो ठाउँको मुहार फेरिएको छ, विभिन्न चोकको मुहार फेरिँदैछ। र यसरी चाहिँ म यिनै दृश्य देखाउँदा देखाउँदै म भने अहिले अब भने गैँडाकोटलाई पार गर्दै अब भनौँ न नारायणगढतर्फ लाग्दैछु। र यहाँ अझै निर्माणहरू भइरहेको हामी देख्न सक्छौँ यो ठाउँमा। र अहिले जे होस् पुलको छेउछाउमा अझ पनि बनिसकेको छैन, जसले गर्दाखेरि निकै असहज भइरहेको अवस्था छ। र कागज फ्याक्ट्रीतर्फ चाहिँ फेरि पनि यहाँ पिच थप्नको लागि चाहिँ केही बनाउने काम चाहिँ भइरहेको हामी देख्न चाहिँ सक्छौँ। र यसरी म आज तपाईँलाई यी दृश्यहरू देखाइरहेको छु थुम्सीदेखि गैँडाकोटसम्म। खासै गरी थुम्सीको भन्दा पनि जयश्री पुलबाट यहाँसम्मको अवस्था मैले देखाइरहेको छु, जुन चाहिँ तपाईँलाई मैले यो भिडियो मार्फत चाहिँ अहिलेको पछिल्लो अवस्था गैँडाकोटको अवस्था देखाउने प्रयास मैले गर्दैछु। र अहिले यहाँ भने यो कागज फ्याक्ट्रीनिर भने फेरि पनि अर्को साइडमा पिचको लागि चाहिँ बेस बनाउँदैछ। अब केही दिनमा यहाँ पनि पिच बन्नेछ। तर यहाँ सबभन्दा समस्या भनेको नारायणीको पुलको चाहिँ मुखैमा भनौँ न गैँडाकोटबाट जाँदै गर्दाखेरि नारायणी पुल आउनुभन्दा अगाडि जुन लगभग 400-500 मिटरको छ खाली ठाउँ, र यस यहाँ नबनेको हुँदाखेरि यहाँ निकै असहज भइरहेको छ, पुरै खाल्टाखुल्टी छ होइन। र यहाँ एकदम गाडी चाहिँ जाम लाग्ने गर्छ, घुइँचो हुने गर्छ, किनकि एकातिर चाहिँ कालिका मौला कालिका जाने सडक पनि यतै यहीँ छ, यहीँबाट छुट्टिन्छ, जसले गर्दाखेरि निकै असहज। र यो कहिले बन्छ त होइन, जे होस् अहिले चाहिँ अलिअलि बनाउन चाहिँ थालेको जस्तो देखिन्छ। र यो चाहिँ पुलको भागमा, नारायणीको पुलको भागमा।
अब यो नारायणीको छेउमा चाहिँ बनाउन लाग्यो भनेपछि मान्छेले बल्ल हेर्छ।
र अब भने म चाहिँ बिस्तारै अब नारायणीतर्फ भनौँ न नारायणी ब्रिजतर्फ उकालो लागिसकेको छु। भिडियो हेर्नुभयो, आजलाई भिडियोको अन्त्य यहीँ गर्न चाहन्छु। भिडियो हेर्नुभयो तपाईँलाई धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस् त, नमस्कार।